बाँकी छ। यसमा मैले सुरुमै प्रश्नहरू राखिदिएको छु, हेरेर प्र्याक्टिस गर्नुहोला। म एकदम चाहिने कुराहरू टु the पोइन्टमा जान्छु, धेरै डिटेलमा नगइकन। अन्तिममा तपाईँहरूलाई केही कुरा भनेर अनि म कन्क्लुड गर्छु। अब वन विनाश भनेको चाहिँ वनले ढाकेको क्षेत्र जुन हुन्छ त्यसलाई चाहिँ वनभन्दा बाहेक अन्य प्रयोजनको लागि त्यो क्षेत्र, त्यो भूभागलाई, जमिनलाई उपलब्ध गराउन वनलाई चाहिँ स्थायी रूपमा नष्ट गर्ने काम गरिन्छ भने त्यसलाई हामी वन विनाश भन्छौँ। अब यसको पर्पस के हुनसक्छ त भन्दा खेतीका लागि, बस्ती विस्तारका लागि, सहरीकरणका लागि वा औद्योगिक प्रयोजनमा प्रयोग हुनका लागि हैन, यसका लागि चाहिँ वन क्षेत्रलाई विनाश गर्ने गरिन्छ, फडानी गर्ने गरिन्छ। त्यस्तो गरियो भनेदेखि त्यसलाई नै वन विनाश भनिन्छ। अब नेपाल हामी जलस्रोतको धनी देश भन्छौँ हैन, तेस्रो धनी या त्यो तेस्रो त होइन, तेस्रो भनेको भूगोल पपुलेसनका तुलनामा भनेको मात्रै हो। जलस्रोतको धनी देश भन्छौँ। त्योभन्दा बढी ठुलो नेपालको स्रोत चाहिँ प्राकृतिक स्रोत, दोस्रो ठुलो प्राकृतिक स्रोतका रूपमा हामीले वन लिने गरेका छौँ। सुरु सुरुमा हामीले प्राइमरी स्कुलतिर पढ्दाखेरि हरियो वन नेपालको धन भन्ने नारा हुन्थ्यो, अब अहिले त्यो हराएर गएको छ। एनिवे, वन चाहिँ हाम्रो ठुलो प्राकृतिक स्रोत हो जलस्रोत पछिको। अनि नेपालको आर्थिक विकास गर्नमा होस् वा सामाजिक जीवनलाई व्यवस्थित गर्नमा होस् वनको महत्त्वपूर्ण भूमिका रहेको छ। र कुल गार्हस्थ उत्पादनमा वन क्षेत्रको कति योगदान छ भनेर हामीले यकिन मापन गरेका छैनौँ, पहिचान गरेका छैनौँ। तर पनि के अनुमान गरिन्छ भने करिब 4% हाराहारीमा चाहिँ यो क्षेत्रको योगदान छ भनेर भनिन्छ। यसबाट पनि हामी के भन्न सक्छौँ भने राष्ट्रिय अर्थतन्त्रमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेछ वन क्षेत्रको र मानिसको सामाजिक सांस्कृतिक जीवनमा त यसको ज्यादै ठुलो महत्त्व रहेकै हुन्छ। तपाईँहरू सबै चाहिँ वनसँग मानिसको जीवनको अन्तराबद्धता कति हुन्छ भन्ने कुरा बुझ्नु भएकै छ व्यवहारमै, प्र्याक्टिकल्ली पनि हैन। अब विकासको सन्दर्भमा वनको के महत्त्व हुन्छ भनेर भन्दा चाहिँ यसले मानिस र जीव प्राणीलाई श्वास प्रश्वासका लागि अक्सिजन प्रदान गर्छ, त्यसको स्रोत हो यो, अक्सिजनको स्रोत हो वन। खाद्यान्न, जडीबुटी, औषधिको कच्चा पदार्थ वनबाटै प्राप्त हुन्छ। काठ दाउरा पशुपालनका लागि चाहिँ चाहिने घाट, चरन यो वनमै उपलब्ध हुन्छ। पशुपक्षीको वासस्थान र आहारको स्रोत पनि हो वन भनेको है। त्यस्तै पानीका स्रोतहरूको संरक्षण गर्छ वनले, वातावरण अनुकूलन गर्न र वातावरणलाई शुद्धिकरण गर्न मद्दत गर्छ। अनि सर्वसाधारण नागरिकको आय आर्जनको स्रोत पनि हो वन। उद्योग व्यवसायको आधार पनि हो। धेरै औद्योगिक र व्यावसायिक कच्चा पदार्थहरू वनबाटै प्राप्त हुन्छन्। बाढी, पहिरो, भूक्षय यसलाई वनले रोकथाम गर्छ र भू संरक्षण गर्न मद्दत पुर्याउँछ। जलवायु परिवर्तनको रोकथाम गर्न पनि यसले मद्दत गर्छ अनि यसको असर न्यूनीकरण गर्न पनि वनको महत्त्वपूर्ण भूमिका हुन्छ। वन आफैमा प्राकृतिक सौन्दर्य हो जसका आधारमा पर्यटन विकासमा मद्दत पुग्छ। सर्वसाधारणको रोजगारी को आधार पनि हो यो, त्यस्तै आय आर्जनको आधार पनि हो। जैविक विविधता, पारिस्थितिक प्रणाली, यसले चाहिँ बायोडाइभर्सिटी र इकोसिस्टमलाई पनि संरक्षण गर्छ वनले। यो वन कृषिको आधार हो र गरिबी न्यूनीकरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ, खेलेको पनि छ नेपालको सन्दर्भमा। अब जलाधार, चिस्यान क्षेत्र, पानीका मुहान यिनीहरूलाई वनले संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसपछि गएर यो वन विनाशका कारणहरू हुन्छन्। ती कारणहरूलाई हामीले आर्थिक, सामाजिक, राजनीतिक भनेर पनि वर्गीकरण गर्न सक्छौँ, तर ठोस कारण टु the point सिधै लेख्न सकिन्छ। एउटा मेजर कारण चाहिँ जनसङ्ख्या वृद्धि र पिपुलमा, जनतामा भएको चेतनाको अभावले हो। अर्को ऊर्जाको मूल स्रोतका रूपमा काठ दाउराको प्रयोग हुँदा पनि वन विनाश हुन्छ। पशुपक्षी र अव्यवस्थित चरनका कारणले पनि यो चाहिँ वन विनाश भइराखेको हुन्छ। तराईमा बसाइसराई र बस्ती विस्तार भएकोले तराई क्षेत्रको वन विनाश भइराखेको छ। काठको गैर कानुनी चोरी निकासी हुँदा पनि वन विनाश भएको छ। पूर्वाधार विकासका नाममा हामीले चाहिँ वनलाई नाश गरेका छौँ हैन।
पर्यटन तथा ट्रेकिङ व्यवसायको विस्तारले पनि वन प्रभावित भएको छ। वन नीति प्रभावकारी नभएर पनि हो वन विनाश भएको। हामीले हाम्रो जमिनको वैज्ञानिक वर्गीकरण गरेका छैनौँ र उपयोगको वस्तुगत वैज्ञानिक नीति छैन, त्यसले पनि वन विनाशलाई मद्दत पुर्याएको छ। वनको राजनीतिक उपयोग पनि हुने गरेको छ, पोलिटिकल सुकुम्बासी राख्न होइन, आफ्नो क्षेत्रका गरिब मानिसहरूलाई चाहिँ वनको जग्गा हडप्न दिन लगाउन, यस्तो राजनीतिक उपयोग पनि भएको छ कि। काठको सांस्कृतिक प्रयोगको कारणले हामी कल्चरली पनि प्रकृतिसँग यति नजिक छौँ कि धेरै काममा काठको आवश्यकता पर्छ, त्यसले पनि वन विनाशलाई योगदान पुर्याएको छ। पुनर्वास बढ्दै जाँदा पनि हो, रिसेटलमेन्टको कारणले पनि। आगजनी र डढेलो वर्षेनी यति धेरै असर गर्छ कि वनलाई होइन। दिगो कृषि प्रणालीको कमीले गर्दा पनि वन विनाश भएको छ। वन र वन पैदावारमाथिको मानिसहरूको अधिक निर्भरताले पनि वन विनाशमा कन्ट्रिब्युट गरेको छ। जग्गाको अत्यधिक मूल्य वृद्धि, त्यसले गर्दा गरिबले जग्गा किन्नै नसक्ने अनि गरिब सुकुम्बासीले चाहिँ त्यही भएर वन क्षेत्रको अतिक्रमण गर्ने प्रवृत्ति बढेको छ। अनुगमन, नियमन, मूल्याङ्कन, नियन्त्रण प्रणाली चाहिँ कमजोर हुँदा पनि वन क्षेत्रको विनाश, वनको विनाश रोक्न सकिया छैन। यस्ता खालका चाहिँ वन विनाश हुनुका कारणहरू चाहिँ यस्ता रहेका छन्। अब वन विनाशले के असर पार्छ भन्दा धेरै कुरामा असर पार्छ। वायुमण्डलमा हेऱ्यो भने जलवायु परिवर्तन, विश्व तापमानमा वृद्धि सिर्जना हुन्छ, हरितगृह प्रभाव पर्छ, वायु प्रदूषण बढ्छ होइन। जलचक्रमा, वाटर साइकलमा हेर्नुभयो भने माटोमा पानीको मात्रा कम भएर जान्छ वन नभएपछि, भूमिगत पानी र वायुमण्डलीय आर्द्रता हराएर जान्छ, जमिनको पानी सोस्ने क्षमता पनि ह्रास हुन्छ अनि बाढी आइपर्छ होइन, बाढी आउँछ भनौँ न, जलाधार क्षेत्रको विनाश हुन्छ। अब त्यस्तै माटोमा पनि यसले असर गर्छ, भूक्षय र पहिरोको जोखिम बढ्छ वन विनाशले। जैविक विविधता त असर पर्ने नै भयो, जैविक विविधताको लोप हुनसक्छ, पारिस्थितिक प्रणालीमा व्यवधान आउन सक्छ। त्यस्तै यसको आर्थिक असर पनि हुन्छ, मानिसको जीवनस्तरमा गिरावट आउने, गरिबीमा वृद्धि हुने होइन, उद्यम व्यवसायको कच्चा पदार्थ नपाउँदा उत्पादकत्व घट्ने, आर्थिक वृद्धिमा अल्टिमेटली नकारात्मक प्रभाव पर्ने, मानिसको जीवन निर्वाहमा कठिन हुने, पशुपालन कृषि व्यवसाय गर्न पनि कठिन हुने, यस्तो आर्थिक असर पर्छ। त्यो बाहेक जमिन बिस्तारै डेजर्टिफिकेसन हुँदै जान्छ, सामाजिक सांस्कृतिक मूल्यहरू क्षय भएर जान्छन्, पृथ्वीको सौन्दर्यमा ह्रास आउँछ, जडीबुटी औषधिजन्य बिरुवाहरू लोप हुन्छन्। यस्ता खालका विभिन्न असरहरू हुन्छन् वन विनाशमा। अलिकति नेपालको डेटा हेरौँ न त, वनको मौजुदा अवस्था के छ भन्दा नेपालमा अहिले वन क्षेत्र चाहिँ 61,66,000 हेक्टर छ भने झाडी बुट्यान क्षेत्र चाहिँ 5,35,000 हेक्टर रहेको छ। जसअनुसार चाहिँ कुल भूभागको 41.69% वन क्षेत्र छ। त्यसमा फेरि प्लस चाहिँ 3.62% चाहिँ झाडी तथा बुट्यान क्षेत्र समेत रहेको छ। त्यसलाई पनि जोड्यो भने नेपालमा अहिले चाहिँ 45.31% भूभाग चाहिँ वनले ढाकेको छ। It's very good होइन। अब धरातलीय आधारमा चाहिँ सबैभन्दा बढी वन क्षेत्र चुरे क्षेत्रमा छ भने सबैभन्दा कम चाहिँ तराईमा रहेको पाउँछौँ हामीले। नेपालमा प्रति व्यक्ति 0.2 हेक्टर वन पर्छ, भाग लाउने हो भने तपाईँ हामी सबैलाई, र एकजना व्यक्तिलाई 111वटा रुख पर्छन्। फ्यान्टास्टिक होइन। यहाँ 12 राष्ट्रिय निकुञ्ज छन्, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्र गरेर कुल 20वटा चाहिँ वनका लागि संरक्षित क्षेत्र रहेका छन्। त्यसै गरी 11वटा वनस्पति उद्यानहरू पनि रहेका छन्। यी सबै वन क्षेत्र बायोडाइभर्सिटीहरूलाई संरक्षण गर्नका लागि हुन्। कुल 20वटा संरक्षित क्षेत्रहरूले 23.4% भूभाग ओगटेको छ, हेर्नुहोस् है। त्यसै गरी 23,601 सामुदायिक वन उपभोक्ता समिति मार्फत चाहिँ ती समूहहरू मार्फत 25,08,000 हेक्टर वनको व्यवस्थापन गरेका छौँ। भनेपछि सामुदायिक वनमा पनि हामीले ट्रिमेन्डस काम गरेका छौँ, विश्वभरि नै यसलाई उदाहरणीय मानिन्छ। गरिबी न्यूनीकरण र जीविकोपार्जन प्रवर्धनका लागि 7,700वटा समूह बनाएर 44,400 हेक्टर वन चाहिँ कबुलियती वनका रूपमा समूहलाई हस्तान्तरण गरिएको छ। यसरी हामीले वनलाई चाहिँ व्यवस्थित उपयोग गर्दै आएका छौँ। यस्तो अवस्था छ वनको होइन नेपालमा। अब समस्या चाहिँ के छन् त भन्दाखेरि अर्थतन्त्रमा वन क्षेत्रको योगदान बढाउने गरेर हामीले वनको व्यावसायिक उपयोग र व्यवस्थापन गर्न सकेका छैनौँ के, जुन व्यावसायिकै हुन्छ किन, ओके, यो चाहिँ वनको हामीले व्यावसायिक उपयोग गर्न सकेका छैनौँ। त्यस्तो गर्न सक्यो भने बल्ल चाहिँ यसको अर्थतन्त्रमा योगदान बढ्ने हो। वन क्षेत्रको आर्थिक योगदानलाई राष्ट्रिय लेखा प्रणालीमा गणना गर्न पनि सकेका छैन हामीले नेसनल अकाउन्ट सिस्टममा। अनि पूर्वाधार विकास र पर्यावरणीय प्रणालीबीच सन्तुलन कायम हुन सकेका छैन। वन अतिक्रमण रोक्न सकिएको छैन। अनि त्यस्तै वन्यजन्तु चोरी शिकार, अवैध व्यापार, तस्करी यसलाई पनि नियन्त्रण गर्न सकिएको छैन। समुदाय र वन्यजन्तुबीच द्वन्द्व छ अहिले होइन। वन्यजन्तुले मानिसहरूलाई मार्ने, मानिसहरूको दैनन्दिनी जीवनमा प्रभाव पार्ने, अनि वन्यजन्तुहरू मानिसका समुदायका कारण चाहिँ भनौँ न त्यो ठाउँमा बस्न नसक्ने अथवा उनीहरूको जीवनमा मानिसहरूको भिडले अथवा चाहिँ बसोबासले असर गर्ने यस्तो दोहोरो चाहिँ द्वन्द्व रहेको अवस्था छ। उपलब्ध वन, वनस्पति र जैविक विविधताको अधिकतम उपयोग हामीले गर्न सकेका छैनौँ। तिनै तहका सरकारबीच समन्वय भएको छैन। वन विस्तार संरक्षण गर्ने नीतिहरू जति पनि छन् ती प्रभावकारी छैनन्। वृक्षारोपण गरिन्छ एकदम अभियानका रूपमा, तर ती बिरुवालाई वृक्षारोपणपछि संरक्षण गर्ने र हुर्काउने कार्यले चाहिँ महत्त्व पाउँदैन, त्यो दुःखको कुरा। निजी वनलाई प्रोत्साहित गर्न सकिया छैन अहिले पनि। कठोर कानुनी प्रावधान छन्, त्यसले गर्दा वनको व्यावसायिक उपयोग हुन सकेका छैन, जसले गर्दा हामीले काठ आयातमा विदेशबाट काठ आयात गर्नु परिरहेछ। जङ्गलमा हाम्रा काठहरू ढलेर कुहेर गइराखेका छन्, ठुलो रकम बाहिरेको छ। काठ निर्यात गरेर व्यापार घाटा कम गर्नेतर्फ नीति नै बनेको छैन। वनको इन्धन, सामाजिक सांस्कृतिक उपयोग अत्याधिक छ अहिले पनि। सहज र सस्तो ऊर्जा उपलब्ध गराएर वनमाथिको निर्भरता घटाउनु पर्ने हो, त्यस्तो गर्न सकिया छैन। नागरिक चेतनाको पनि कमी छ, त्यसले पनि हो। डढेलो रोकथाम नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न नसक्दा वन विनाश बढेको छ। वनमा रुख तथा अन्य वन पैदावारको गणना र तथ्याङ्कलाई व्यवस्थापन गर्न सकिया छैन, हामीले गणना गर्नै सकिया छैन। अनुगमन, मूल्याङ्कन, नियमन, नियन्त्रणका कामहरू चाहिँ कमजोर छन्। यस्ता खालका समस्याहरू रहेको छ। यसैलाई मिलाएर समाधान लेख्ने हो। अब हामी प्रदूषण तथा फोहोर मैला व्यवस्थापनमा अलिकति प्रवेश गरौँ। पोल्युसन भनेको, प्रदूषण भनेको चाहिँ वातावरणमा कुनै पनि किसिमको विषाक्त तत्त्व मिसिनु के, अथवा हानिकारक तत्त्व र विषाक्त तत्त्व मिसिएर त्यो वातावरणको गुणस्तर अनि त्यसको उपयोगिता हुन्छ नि, उपयोगगत स्वच्छता। उपयोगगत स्वच्छता भनेको युटिलिटी फ्रेसनेस भनौँ न, त्यो चाहिँ मा ह्रास आएको अवस्थालाई हामीले वातावरण प्रदूषण भन्छौँ। अब यो मानिस र अन्य जीव जीवात्माको जीवनको निरन्तरताका लागि चाहिँ विभिन्न वातावरणीय स्वच्छता आवश्यक पर्छ। त्यस्तो वातावरणीय स्वच्छतामा कुनै हानिकारक तत्त्वको उपस्थिति भएर दूषित बनाइदिनुलाई चाहिँ हामी वातावरण प्रदूषण भन्छौँ। र त्यस्ता हानिकारक तत्त्वहरू ठोस हुन सके, तरल हुन सके, ग्यास हुन सके, जुनसुकै स्वरूपका पनि हुन सक्छन्। अब तिनीहरू ताप, ध्वनि, विकिरण जस्ता ऊर्जा स्वरूपका पनि हुन सक्छन्। प्रदूषण हुनलाई माथि भनिए जस्ता तत्त्वहरू छिन्न भिन्न, घुलन, विच्छेदन, पुनरावृत्ति र असररहित रूपमा भण्डारण भएर गैर हानिकारक रूपमा रूपान्तरण भएको छ भने अनि प्रदूषण हुन्छ है। यसलाई यसरी हामीले प्रदूषणलाई थाहा पाउनुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ। प्रदूषण विभिन्न प्रकारका हुन सक्छन्, जस्तो वायु प्रदूषण, एयर पोल्युसन हैन, जल प्रदूषण भन्छ, वाटर पोल्युसन, हाम्रो बागमती, विष्णुमती, धोबी खोलाको जस्तो पोल्युटेड होइन, ढल मिसाएको वा फोहोर मिसिएको, पिउन योग्य नभएको। हाम्रो काठमाडौँका खोलाहरूमा त डेड रिभर भनिन्छ अथवा स्ट्रिम भनिन्छ, तिनीहरूमा लाइफै छैन, लाइफलेस छ, के अरे म्यारिन वर्ल्ड छ त्यहाँ, के कुनै जीव बाँच्न सक्ने अवस्थाको छैन, त्यस्तो हदसम्मको छ। सबैतिर सबै त नहोला होइन, त्यसलाई वाटर पोल्युसन त्यस्तो हदसम्म छ। माटो प्रदूषण हेऱ्यो भने सोइल पोल्युसन पनि अहिले बढ्दै गएको छ। ध्वनि प्रदूषण हुन्छ, फेरि साउन्ड पोल्युसन होइन, प्रकाश प्रदूषण हुन्छ, लाइट पोल्युसन अन्नेसेसरी हामीले बजार मार्केट प्लेसतिर झालाक झुलुक लाइटहरू बाल्ने, सडक बत्तीहरू होइन, वा यो चाहिँ सवारी साधनका हेडलाइटहरू वाटेभर, तिनले लाइट पोल्युसन क्रिएट गर्छ। विकिरणजन्य प्रदूषण भन्छ, रेडियो एक्टिभ पोल्युसन। अब यो चाहिँ विभिन्न विकिरण के भन्छ विकिरणजन्य यो इमिसनहरूको कारणले गर्दाखेरि यो चाहिँ रेडियो एक्टिभ पोल्युसन हुने हो। दृश्य प्रदूषण पनि हाम्रो सहरी एरियामा हेऱ्यौँ भने सहरी सौन्दर्य, बाटोघाटो, ग्रिनरी, पार्क होइन, अथवा हामीले प्रयोग गर्ने घरका डिजाइन, कलर होइन, प्याटर्न, यी सबै चाहिँ सुदिङ, अट्र्याक्टिभ, कुल, ब्युटिफुल हुनुपर्ने हो दृश्य प्रदूषण नहुनलाई। तर हाम्रो चाहिँ जथाभावी भएको भएर भिजुअल पल्युसन पनि अत्याधिक छ। यस्ता विभिन्न प्रकारका पल्युसनहरू हुन्छन्। के कारणले प्रदूषण हुन्छ त? पोल्युसन भन्दा एउटा त औद्योगिक क्रियाकलापमा विस्तार भएर प्रदूषण बढ्छ उद्योगहरू बढेपछि। अर्को फोहोर मैला व्यवस्थापनको नीति उपयुक्त भएन भने पनि त्यसले पोल्युसन सिर्जना गर्छ। यातायातका साधनको प्रयोग अत्यधिक बढ्यो भने त्यहाँबाट पनि पोल्युसन सिर्जना हुन्छ। अनि अव्यवस्थित र योजनाविहीन तीव्र सहरीकरण भयो, ऱ्यापिड अर्बनाइजेसन भयो, त्यो व्यवस्थित भएन, योजनाबद्ध भएन भने त्यसले पनि पोल्युसन बढाउँछ। जनसङ्ख्यामा अधिक वृद्धि हुँदा पनि हो। जीवाश्म इन्धन भन्छ फसिल फ्युलको अधिक दोहनले पनि पोल्युसन बढाउँछ। रासायनिक मल, कीटनाशक औषधिको प्रयोगले बढाउने भयो होइन, वाटर पोल्युसन, सोइल पोल्युसन त्यसले गर्छ। अनि त्यसपछि नदी तथा जलचर क्षेत्रको विनाश गरिदिन सक्छ। वन विनाश के अरे विनाशबाट पोल्युसन बढ्न सक्छ। वन विनाशले र संरक्षित क्षेत्रहरूमा क्षति पुग्दा पनि पोल्युसन बढ्ने भयो। विश्व तापमानमा हुने वृद्धि अनि हरितगृह प्रभावले पनि हो। अनि विकास निर्माणका क्रियाकलापहरू चाहिँ वातावरण संवेदनशील नहुँदाखेरि पनि पोल्युसन बढेको छ। समाजमा जनचेतना, उचित शिक्षाको कमी पनि छ। नागरिक समाज, मिडियाले जस्तो भूमिका खेल्नुपर्ने हो त्यो खेल्न सकेको पनि देखिँदैन। अनि नियमनकारी निकायहरूको भूमिका पनि प्रभावकारी नहुँदाखेरि चाहिँ यो प्रदूषण बढिरहेको छ। अब प्रदूषणले के असर पार्छ त भन्दा धेरै खाले असरहरू पार्छ यसले। एउटा त वातावरणीय ह्रास निम्त्याउँछ, इन्भाइरोमेन्टल डिग्रेडेसन। अर्को मानवीय स्वास्थ्यमा असर गर्छ, इफेक्ट्स इन ह्युमन हेल्थ विभिन्न किसिमको। अर्को विश्वव्यापी तापमान वृद्धिमा योगदान पुर्याउँछ, rise in world wide temperature. Ozone तह क्षयीकरण गराउँछ, ओजोन लेयर डिप्लिसन होइन। माटोको उर्वरा शक्तिमा ह्रास ल्याइदिन्छ है, यो चाहिँ डिक्लाइनिङ प्रोडक्टिभिटी अफ सोइल। त्यसपछि जैविक विविधतामा असर गर्ने भयो, इफेक्ट्स इन बायोडाइभर्सिटी। पारिस्थितिक प्रणालीमा पनि प्रभाव पार्ने भयो, इफेक्ट्स इन इकोसिस्टम होइन। त्यसपछि गएर पानीका स्रोतहरू हराउने जोखिम पनि बढ्छ, risk of disappearing the water resources, त्यो हुने भयो। उच्च कार्बन उत्सर्जन हुन थाल्छ, हाई कार्बन रिलिज। जलस्रोतको संरक्षण गर्न चुनौतीपूर्ण हुन्छ, challenges for protecting water resources. यस्ता असरहरू, यस्ता प्रभावहरू प्रदूषणका देखिन्छन्। फोहोर मैला के हो त? कुनै पनि किसिमको उपयोगविहीन र अनिच्छित पदार्थ हुन्छ नि, त्यो सिर्जना हुन्छ भने त्यसलाई फोहोर मैला भनिन्छ। हामीले इच्छा नगरेको र त्यो उपयोगमा नआउने किसिमको पदार्थ नै फोहोर मैला हो। यो मूल्यहीन अथवा अरुचिकर भएर उपयोग नगरिएको, तिरस्कार गरिएको कुनै वस्तु आफैमा त्यसलाई फोहोर मैला भन्न सकिन्छ। मानिसका दैनिक जीवन सञ्चालनसँग सम्बन्धित र चाहिँ व्यावसायिक क्रियाकलापहरूबाट पनि यो फोहोर मैला सिर्जना हुने गर्छ। अनुसन्धान, आविष्कार, प्रविधि, विज्ञान, सेवा सुविधाको प्रबन्ध, मानवीय सुविधा एवं समृद्धिका लागि गरिने आधुनिक क्रियाकलाप पनि यी यस्ता खालका क्रियाकलापले पनि फोहोर उत्सर्जन गरिरहेका हुन्छन्। अझ मुख्य कारक हुने यिनीहरू त होइन। फोहोर मैलाले मानवीय स्वास्थ्य, वातावरणीय स्वस्थता, प्राकृतिक सौन्दर्य, त्यस्तै प्रत्यक्ष असर यी कुराहरूमा पार्ने हुँदाखेरि यो फोहोर मैलाको चाहिँ उचित व्यवस्थापन गर्नु नै जरुरी हुन्छ। अब यो फोहोर मैला पनि विभिन्न प्रकारका हुन्छन्। सोलिड वेस्ट हुन्छ, ठोस फोहोर मैला होइन। तरल फोहोर मैला हुनसक्छ, लिक्विड वेस्ट, ढलको एक्जिटहरू होइन। अनि ग्यासजन्य फोहोर मैला हुनसक्छ, ग्यासियस वेस्टहरू होइन। त्यसपछि जनावरहरूबाट उत्पादित फोहोर मैला, एनिमल बाई प्रोडक्ट, डङ लगायतका होइन, गोबर लगायतका अरूहरू भनौँ न। बायोडिग्रेडेबल फोहोर मैला भन्ने पनि हुन्छ, बायोडिग्रेडेबल वेस्ट है। अनि रासायनिक फोहोर मैला भन्छ, केमिकल वेस्ट। औद्योगिक तथा व्यावसायिक फोहोर मैला भन्छ, commercial waste or business waste होइन। विद्युतीय फोहोर मैला भन्ने पनि छ अहिले, इलेक्ट्रोनिक वेस्ट। कृषिजन्य फोहोर मैला, एग्रिकल्चरल वेस्ट।
जीवन्त फोहोर मैला पनि भनिन्छ, अर्ग्यानिक वेस्ट होइन। अनि त्यसपछि निर्माण गर्दा पूर्वाधार भत्काउँदा भन्दा पनि यो चाहिँ के भन्छ, निर्माण गर्दा पूर्वाधार भत्काउँदा चाहिँ त्यो डेब्रिज जुन बन्छ त्यसले पनि फोहोर मैला सिर्जना गर्छ। हानिकारक र जोखिमपूर्ण फोहोर मैलाहरू, हाजार्डस वेस्टहरू पनि अर्को प्रकार हुन्। यी यस्ता विभिन्न प्रकारका चाहिँ फोहोर मैलाहरू हुन्छन् र फोहोरका यी सबै प्रकारलाई मोटामोटी रूपमा चाहिँ घर परिवारबाट निस्किने फोहोर, हाउस होल्ड वेस्ट अथवा म्युनिसिपल वेस्ट, औद्योगिक फोहोर, इन्डस्ट्रियल वेस्ट वा त्यसलाई चाहिँ हाजारस वेस्ट पनि भनिन्छ, अनि जैविक चिकित्सकीय वा सङ्क्रामक फोहोर भन्छ, बायोमेडिकल वेस्ट वा चाहिँ इन्फेक्सस वेस्ट गरेर यी तिनवटा प्रकारमा ब्रोडली क्लासिफाई गर्न सक्छौँ। त्यसै गरी फोहोरलाई चाहिँ सड्ने गल्ने फोहोर मैला भन्छ, डिग्रेडेबल वेस्ट, नसड्ने नगल्ने फोहोर मैला नन डिग्रेडेबल वेस्ट पनि भने। अनि त्यसपछि गएर पुनः प्रयोगमा ल्याउन सकिने हो होइन, त्यो के अरे सकिने होइन भनेर त्यस्तो चाहिँ पुनः प्रयोगमा ल्याउन सकिने छ भने त्यस्तो फोहोर मैलालाई चाहिँ रियुजेबल, रिसाइक्लेबल वेस्ट भनेर भनिन्छ र पुनः प्रयोगमा ल्याउन नसकिने छ भने चाहिँ नन रियुजेबल, नन रिसाइक्लेबल वेस्टका रूपमा समेत यसरी चाहिँ वर्गीकरण गरिन्छ। अब फोहोर मैलाका स्रोत चाहिँ के हुन् त, कहाँबाट सिर्जना हुन्छ त फोहोर मैला भन्दा घर परिवार मुख्य स्रोत हो एउटा है। फर्स्टमा हाउस होल्ड मुख्य स्रोत हो फोहोर मैलाको। अर्को उद्योग धन्दा पनि हो, धेरै फोहोर मैला त्यहाँबाट सिर्जना हुन्छ। कृषिका क्रियाकलापले पनि हो, एग्रिकल्चरल एक्टिभिटी। त्यस्तै गरिकन मत्स्य उद्योग, फिसरिज त एकदम फोहोर पार्ने विषयभित्र पर्छ। हाट बजार स्थल आफैमा पनि यो फोहोर हुन्छन्। अस्पताल हुने भयो, सार्वजनिक स्थलहरू फोहोर हुने भए, विद्यालय तथा क्याम्पसहरू फोहोर हुने भए होइन। अब संरचनाको निर्माण गरिएका तथा भत्काइएका स्थलहरू छ नि, कन्स्ट्रक्सन एन्ड डिमोलिसन साइट्स तिनीहरू, अनि व्यापारिक एवं व्यावसायिक स्थलहरू चाहिँ कमर्सियल र बिजनेस प्लेसेस होइन। सो यस्ता खालका स्रोत हुन्छन् फोहोर मैला जेनेरेट हुने। अब फोहोर मैलाले के असर गर्छ त फेरि भन्यो भने यसले त यो सार्वजनिक स्वास्थ्यमै असर गर्छ होइन। अघि प्रदूषणले जस्तै वातावरणमा ह्रास ल्याइदिन्छ, पानीको मुहानमा असर गर्छ, हरितगृह असर पुग्छ, हरितगृहमा जैविक विविधतामा असर पुग्ने भयो, प्राकृतिक जुन पारिस्थितिक प्रणाली हुन्छ त्यो नेचुरल इकोसिस्टम आफैमा प्रभावित हुने भयो, सौन्दर्य र मनोरञ्जनको पक्षमा असर पर्ने भयो होइन। अनि फोहोर मैला व्यवस्थापनको लागत चाहिँ बढेन, अनि पर्यटन क्षेत्रमा असर पर्ने भयो, अनि जीवनको गुणस्तरमा ह्रास आउँछ र विपन्न समुदायको जीवनयापनमा कठिनाइ हुन्छ अल्टिमेटली होइन। अब फोहोर मैला व्यवस्थापन भनेको चाहिँ के हो त भन्दा फोहोर व्यवस्थापन भनेको चाहिँ फोहोरको सङ्कलन, पारवहन, भण्डारण होइन, पुनरुपयोग, डिस्पोजल, अनुगमन, मूल्याङ्कन होइन, यो सबै गरिने कार्यलाई चाहिँ हामी फोहोर मैला व्यवस्थापन भन्छौँ। र फोहोर मैला व्यवस्थापन अन्तर्गत चाहिँ फोहोर उत्सर्जन नै नगर्ने अनि गरेको फोहोरमा मात्रालाई न्यून गर्ने, फोहोरको मात्रालाई पुनर्प्रयोग गर्ने, विसर्जन वा नष्ट गर्ने कार्यहरू चाहिँ फोहोर मैला व्यवस्थापनभित्र पर्छन् र यी क्रियाकलापहरूको समष्टि नै फोहोर मैला व्यवस्थापन वा फोहोर मैला व्यवस्थापनको सोपान भनेर अनुसार उल्लेख गर्न सकिन्छ। फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापनको सोपान भनेर यी क्रियाकलापहरूलाई देहानुसार उल्लेख गर्न सकिन्छ। यो सबभन्दा पहिला प्रिभेन्सन गर्ने, सकिँदैन रिड्युस गर्ने, सकिँदैन रिसाइकल रियुज गर्ने, सकिन्छ एनर्जी रिकभर गर्ने, अनि त्यसपछि डिस्पोजल गर्ने। So these are the various types of managing waste होइन।
एक्टिभिटी भनौँ न। अब फोहोर व्यवस्थापनका विधि चाहिँ के के हुन्छन् त, कसरी गर्न सकिन्छ भन्दा एउटा त नियन्त्रण वा रोकथाम गरेरै हो, दोस्रो फोहोरलाई पुनः प्रयोग गरेर रिसाइकल गरेर, अर्को डम्पिङ गर्ने अनि एउटा ठाउँमा जम्मा गर्ने गरेर पनि गर्न सकिन्छ, अर्को छुट्याउने र अलग अलग मूल्याङ्कन गर्ने हुनसक्छ, सेग्रिगेसन एन्ड सेपरेट कलेक्सन होइन, यो विधि पनि अवलम्बन गर्न सकिन्छ। सेनिटरी ल्यान्डफिल साइटमा चाहिँ व्यवस्थापन गर्ने पनि सकिन्छ, अनि जलाउने गर्न पनि सकिन्छ, प्राङ्गारिक मल बनाउने हुनसक्छ, ऊर्जा उत्पादन गर्न सक्ने हुनसक्छ, ससाना मल बनाउने खण्डहरूमा पुर्ने जुन म्यान्योर पिटलाई पुर्ने पनि हुनसक्छ, जमिनमा गाड्ने बरियल पनि हुनसक्छ। So these are the way of managing solid waste होइन। अब नेपालमा चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धमा के व्यवस्था छ त भन्दा संविधानले स्वस्थ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हक भनेको छ। त्यस्तै स्वच्छ खाने स्वास्थ्य, साने खानेपानी, सरसफाइमा चाहिँ पहुँचको हक भनेर धारा 35 मा मौलिक हकका रूपमा स्वस्थ खानेपानी तथा सरसफाइमा पहुँचको हक चाहिँ कायम गर्न खोजेको देखिन्छ होइन। अनि फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति छ 2079, फोहोर मैला व्यवस्थापन राष्ट्रिय ऐन व्यवस्थापन ऐन 2068, नियमावली 2070। त्यस्तै राष्ट्रिय वातावरण नीति छ हामीसँग। त्यसपछि गएर वातावरण संरक्षण ऐन र नियमावली छन्। आधारभूत स्वास्थ्य र सरसफाइको अधिकार स्थानीय तहलाई नै दिएको छ होइन। स्थानीय सरकार सञ्चालन ऐन अनुसार चाहिँ फोहोर व्यवस्थापन स्थानीय तहको कार्यक्षेत्रभित्र पर्छ। अब वातावरण मैत्री स्थानीय शासनको स्वरूप पनि छ, यो पनि कुनै न कुनै रूपमा फोहोर मैला व्यवस्थापनसँग पनि जोडिन्छ। प्लास्टिकका झोला प्रतिबन्ध गर्ने सम्बन्धी कार्ययोजना छ। अनि राष्ट्रिय वातावरण नीति 2076 ले चाहिँ फोहोर मैलाको प्रकृति अनुसार वर्गीकरण गरेर उचित व्यवस्थापन गर्ने भनेर भनेको छ। Very nice. अनि 16औं योजनामा चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने रूपान्तरणकारी रणनीति अन्तर्गत चाहिँ फोहोर उत्सर्जनमा कटौती, सिर्जित फोहोरको प्रभावकारी व्यवस्थापन र प्रशोधन तथा पुनर्प्रयोगमा चाहिँ जोड दिएको भन्ने। ओके, अब नेपालमा फोहोर व्यवस्थापनका समस्या के छन् भन्ने छ यहाँ। यो अब सबैमा डिटेल जान्न माथि आइसक्यो पनि धेरै कुरा। अब वातावरण र विकासमा जाउँ अलिकति। के हो वातावरण अनि यसले विकासलाई कसरी असर गर्छ, विकासका लागि वातावरण के कति मात्रामा चाहिँ के कति कारणले महत्त्वपूर्ण छ, यो कुरा गर्छु थोरै है त। अब यो वातावरण र विकास चाहिँ एकदमै इन्टरट्विन्ड, इन्टररिलेटेड, इन्टरडिपेन्डेन्ट विषयहरू हुन् र सामान्यतया अनुपयुक्त ढाँचा, विधि, प्रविधिमा आधारित विकासले चाहिँ वातावरणलाई नै नष्ट गरिदिन्छ कि। If the development itself is designed यो विथ फ्लज, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि यो वातावरण विनाश होइन गर्न मद्दत पुर्याउँछ होइन। त्यसले गर्दा मानिसले अल्पकालमा केही लाभ प्राप्त भए पनि अन्ततः चाहिँ मानव जाति र समग्र जैविक तथा अजैविक विश्वलाई नै नकारात्मक असर पुर्याइदिन्छ। त्यही भएर वातावरण संरक्षण महत्त्वपूर्ण छ। त्यस्तै यसले विकास मानिसका लागि गरिने भएकोले यसको परिणाम मानव तथा जीव जगतका लागि अनन्तकालसम्म सहजता, समृद्धि, खुसी दिने किसिमको हुनु आवश्यक छ। अब विकासले चाहिँ केवल वर्तमानको पुस्तालाई मात्रै नभएर भावी पुस्तालाई पनि न्याय दिने हो नि त। त्यसका लागि चाहिँ विकासका नाममा प्राकृतिक स्रोत साधनको प्रयोग गरिनु हुँदैन धेरै। त्यो भयो भने भविष्यका पुस्ताले हामीलाई चाहिँ धिक्कार्नेछन्। तिनले प्रयोग गर्न पाउने अधिकार कमी नआउने कुराको ख्याल गरेर मात्रै हामीले गर्नुपर्छ। अब विकास वातावरण विनाशको कारण बन्नुहुन्न फेरि, अनि वातावरण मैत्री विकास मात्रै दिगो र वास्तविक अर्थको विकास हुन्छ। यो नै वास्तवमा दिगो विकासको मान्यता पनि हो र विकासका कारण वातावरण विनाश भएर पृथ्वीमा मानिस जीव जीवात्माकै अस्तित्व सङ्कटमा पर्यो भनेदेखि त विकासको के अर्थ हुन्छ र? त्यही भएर विकास गर्दा वातावरणलाई संरक्षण गर्ने अनि त्यस्तो गरिरहँदा सम्पूर्ण विकास प्रक्रियाको अभिन्न अङ्गको रूपमा त्यसलाई वातावरण व्यवस्थापनलाई स्वीकार गर्ने। यसका लागि विकास आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु पर्यो, आयोजना कार्यान्वयनका क्रममा वातावरण संरक्षण गर्नु पर्यो, त्यसका लागि योजना बनाउने, कार्यान्वयन गर्ने गर्नु पर्यो।
अनि वातावरणीय जोखिमको पहिचान गरेर निराकरणका उपाय पनि खोज्नु पर्यो। अनि वातावरणमा परेको अहिलेसम्मको असरको मूल्याङ्कन गरेर सुधारका उचित सुझाव दिन पनि आवश्यक देखिएको छ। सो यसपछि अब विकासले वातावरणमा के कस्ता नकारात्मक प्रभाव पार्छ त हेरौँ त। प्राकृतिक स्रोत साधनको अधिक दोहन हुने भयो, पर्यावरणीय असन्तुलन कायम हुन्छ त्यो विकास अधिक हुँदाखेरि भनेर भनिन्छ। तीव्र सहरीकरण र औद्योगिकरणले पनि वातावरणीय प्रदूषण बढाएको छ। कार्बन अधिक उत्सर्जन भएर हरितगृह चाहिँ प्रभाव र विश्व तापमानमा वृद्धि भएको अवस्था छ। ओजोन क्षयीकरण छ होइन। अनि वन जङ्गल विनाश, वन्यजन्तुको वासस्थानमा समस्या छ। पारिस्थितिक प्रणाली जैव विविधताको विनाश हुँदै गएको छ होइन। भूक्षय र माटोको उर्वरा शक्ति कम भएको छ। वायु, ध्वनि, जल प्रदूषण होइन, यी खालका प्रदूषण चाहिँ वायु, ध्वनि, जल यस्ता खालका प्रदूषण स्टिल व्याप्त छन् भने अब पानीका स्रोतहरू सुक्ने जोखिम बढाएको छ। जमिनको मरुभूमि हुँदै गर्दा, भूमिकरण हुँदै गर्दा अम्लीय वर्षा, अनावृष्टि, अतिवृष्टिको पनि सम्भावना छ। समुद्री पित चाहिँ डिके हुने जोखिम रह्यो। पानी, बाढी, पहिरो, समुद्री आदि जस्ता प्राकृतिक प्रकोपहरू ले पनि वातावरणमा प्रभाव पार्छ होइन। जल तथा स्थल प्राणीको विनाश र समग्र जैविक प्रणालीमा असन्तुलन। सो यस्ता खालका नकारात्मक प्रभावहरू पर्छन् भन्ने हो। अब अन्त्यमा सङ्कट विपद व्यवस्थापन भनेको के हो भन्ने चाहिँ यसमा म डिटेल जान्न, यो तपाईँले धेरै पढ्नु पनि भएको छ, पढेर बुझ्नु पनि हुन्छ। सङ्कट र विपदलाई केही भिन्न डिफाइन गर्न पनि सकिन्छ सक्न चाहिँ, तर सिनोनिमसली युज हुने हुन्। सङ्कट भनेको व्यक्ति, समूह, सङ्गठन आदिलाई चाहिँ प्रभावित गर्ने गरेर सिर्जना भएको अनपेक्षित र जोखिमपूर्ण अवस्था छ भने त्यसलाई नै हामीले सङ्कट भन्ने हो। र यो चाहिँ अनपेक्षित हुन्छ, अपेक्षा गरे बमोजिम हुँदैन, सङ्कट अनपेक्षित हुन्छ र परिणाम पनि अनपेक्षितै आउँछ। त्यसले गर्दा अनपेक्षित घटना मानिन्छ यसलाई। यसको सामना चाहिँ सामान्य नियम, पद्धति, कार्यक्रमबाट सम्भव हुँदैन, विशेष ट्रिटमेन्ट गर्नुपर्छ होइन। अब सङ्कटका केही विशेषता हुन्छन्। यो चाहिँ यसले आकस्मिकता र अनपेक्षितता सिर्जना गरिदिन्छ। भय, त्रासदी, जोखिम अनुभूति हुन्छ यसमा। सङ्कटको बेलामा तत्कालिक निर्णयको आवश्यकता पर्छ, तत्काल सूचनाको आवश्यकता पनि पर्छ, तर गुमेको हुन्छ सूचनाको च्यानलहरू, नियन्त्रण गुमेको अनुभूति होइन, त्यो पनि हुने भयो। अनि दबाब र तनाव पनि बढ्ने भयो, कसैमाथि आक्षेप लाग्ने वातावरण हुन्छ कि भन्ने डर पनि भयो, प्रसिद्धि गुम्ने भए पनि हुनसक्छ। अनि सारमा सञ्चार व्यवस्थापनमा कठिनाई, यस्ता विशेषताहरू छन् है भनेर भन्न सकिन्छ। र सङ्कटका भनौँ, सङ्कट व्यवस्थापन भनेको चाहिँ यसरी आइपर्ने सङ्कटलाई समयमै पहिचान, रोकथाम गरेर एउटा चाहिँ महत्तम बिन्दुमा के अरे कायम गराउने सम्मको कामलाई हामी सङ्कट व्यवस्थापन भन्छौँ। र सङ्कट सिर्जना भइसकेपछि त्यसको सामना गर्ने र रिकभरी हुनेसम्मका प्रक्रिया चाहिँ सङ्कट व्यवस्थापनभित्र पर्छन्। यसमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा स्टेप छन् सङ्कट व्यवस्थापन प्रक्रियाका। सबभन्दा पहिला त सङ्कटको रोकथाम गर्ने नै हो, अभोइडिङ क्राइसिस अथवा व्यवस्था गर्ने, रोकथाम गर्ने। अर्को भनेको सङ्कट व्यवस्थापनको लागि आवश्यक तयारी पनि गर्ने। तेस्रो भनेको सङ्कटको पहिचान गर्ने होइन, रेकग्नाइजिङ क्राइसिस। अनि यो चाहिँ सङ्कट नियन्त्रण गर्न पर्यो, क्राइसिस पहिचान भएपछि सङ्कटको समाधान पनि गर्न पर्यो अल्टिमेटली, र सङ्कटबाट सिकाइ पनि सिक्न पर्यो। So these are the crisis management process. Okay, अब अलिकति विपदतिर प्रवेश गर्दा चाहिँ अघिको क्राइसिसै सस्टेनेबल भयो लङ टर्म, त्यसले हिंसा र सम्पत्तिको भौतिक क्षति सिर्जना गर्यो भने त्यही सङ्कटै अब क्राइसिसमा परिणत हुन्छ अथवा के अरे विपदमा परिणत हुन्छ। विपदले large scale destruction of property and life त्यो गराउने हुन्छ कि विपद चाहिँ। अब यो पनि अनपेक्षित र अनियमित घटना हो। यसले सीमित स्रोतमाथिको अधिक यो इन्क्रोचमेन्ट र अधिक बोझ भइरहेको बेलामा सो यसमा स्रोत परिचालन बढाएर सुधार गर्नुपर्छ मात्रै भनेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यही भएर विपद भनेको एउटा यस्तो अनपेक्षित र आपतकालीन अवस्था हो जुन हामीले कल्पना गरेको, अपेक्षा गरेको भन्दा बाहिर जान्छ र जसले चाहिँ धनजनको क्षति गर्छ, डिस्ट्रक्सन एन्ड डेथ, धनजनको क्षति गर्छ, त्यसको सवालमा चाहिँ त्यसलाई हामी यो विपद नै मान्छौँ। र विपदले वातावरणीय स्रोत साधन, विकासका पूर्वाधार, जीवन निर्वाहका संयन्त्र होइन, अनि मानव जीवनको समेत यसले चाहिँ विनाश गरिदिन्छ होइन। विपदले चाहिँ यो कुराहरूलाई र भौगोलिक, वातावरणीय र मौसमी सक्रियता अनि गतिशीलता, अव्यवस्था, यिनीहरूबाट चाहिँ उत्पन्न हुने जुन परिघटनाहरू हुन्छन् नि, उदाहरणका रूपमा भूकम्प, ज्वालामुखी, चट्याङ, रोग व्याधि, बाढी पहिरो आदि होइन, वातावरण विनाश, यस्ता खालका प्राकृतिक कारणले सिर्जना हुने विपदहरू पनि हुन्छन्। अब मानव निर्मित कारणले पनि विपद सिर्जना हुन्छ, जस्तो आगलागी, सवारी दुर्घटना, गरिबी, आतङ्कवाद, युद्ध, यी मानव सिर्जित विपदहरू हुन्। अब सङ्कट र विपदको बिचमा के भिन्नता छ, यहाँ मैले खुलाइदिएको छु। अब सङ्कट भनेको चाहिँ के हो त भन्दाखेरि यो धनजनको क्षति यसले खासै गर्दैन र सङ्कट विध्वंसात्मक स्वरूपमा रूपान्तरण भएको हुँदैन, भयो भने त्यो विपदमा परिणत हुन्छ। विपद भनेको चाहिँ धनजनको क्षतिसहित एउटा विध्वंसात्मक परिणाम सिर्जना गरे हुन्छ र विपदको अवस्थामा विभिन्न खाले सङ्कट पनि पैदा हुन्छन् होइन, सङ्कट पनि पैदा हुन चाहिँ सक्छन् फेरि होइन। अनि असर तथा प्रभाव चाहिँ अल्पकालीन हुन्छ खास गरिकन है। सङ्कट भयो भने चाहिँ सङ्कटमा चाहिँ असर तथा प्रभाव चाहिँ अलिकति मिलाइदिन्छु। ओके, असर प्रभाव चाहिँ अल्पकालीन हुन्छ सङ्कटको, विपदको चाहिँ दीर्घकालीन हुन्छ। अनि सङ्कट चाहिँ न्यून लागतमा समाधान गर्न र त्यसबाट पुनर्लाभ प्राप्त गर्न सम्भव हुन्छ। विपदमा चाहिँ समाधान र पुनर्लाभका लागि ठुलो लागत आवश्यक पर्न सक्छ। प्रायःजसो मानवीय कारणले सिर्जित हुने गर्छ सङ्कट चाहिँ र रोकथाम पनि सजिलै सम्भव हुन्छ। तर विपद चाहिँ धेरै विपद प्राकृतिक कारणले हुने गर्छ र त्यसको रोकथाम गर्न सकिँदैन। अब सङ्कटको अवस्थालाई समयमै बसमा राख्न सकिएन भने यो चाहिँ त्यसले विपद निम्त्याउन सक्छ। जस्तोसुकै भावनामा चाहिँ आगजनीको सङ्केत देखिनु वा धुवाँ देखिए र फायर अलार्म बज्दा यस्तो अवस्थामा मान्छेबिच देखिने जुन भागदौड, पेनिक हुन्छ नि, त्यो वास्तवमा सङ्कट हो र त्यसलाई समयमै आगजनी नियन्त्रण गरियो अनि धन जनको क्षति रोक्न सकियो, व्यवस्थापन गर्न सकियो भने that is a kind of solution होइन सङ्कट व्यवस्थापनको। अब विपदले चाहिँ अर्कोतिर विपदको समय धेरै किसिमका सङ्कटहरू देखा पर्न सक्छन् समयले गर्दाखेरि। जस्तो भूकम्पविद हो भने भूकम्पका कारण बिजुली, खानेपानी, खाद्यान्न आपूर्ति गर्न वा चाहिँ उद्धार कार्य सुचारू गर्न सकिएन भने मानिसहरूबिच सिर्जना हुने अवस्था चाहिँ जे अवस्था हुन्छ त्यो चाहिँ सङ्कटमा परिणत हुन्छ, त्यही नै सङ्कट हो होइन। अब विपदका आयामहरू भन्यो भने चाहिँ एउटा वातावरणीय हुन्छ, अर्को मानवीय, यो डिटेलमा म गइनँ। राजनीतिक, सामाजिक, आर्थिक आयाम हुन्छ, विकासात्मक हुन्छ, कानुनी, व्यवस्थापकीय, प्रविधिगत आयाम हुन्छ। ओके, सो मेनी डाइमेन्सन्स। अब प्रकार हेऱ्यो भने चाहिँ विपदका प्राकृतिक विपद जस्तो भूकम्प, ज्वालामुखी विस्फोट, अतिवृष्टि, खण्डवृष्टि, असिना होइन, खडेरी, सुनामी, आँधीबेरी, टोर्नाडो, बाढी, पहिरो, हिमताल, यस्ता किसिमका विपदहरू प्राकृतिक विपदहरू हुन्। That's fine होइन। अब अर्को चाहिँ मानव सिर्जित विपद हुन्छन्। यो चाहिँ वातावरण विनाश, जलवायु परिवर्तन, यातायात दुर्घटना मान्छेकै कारणले हो क्या, आतङ्कवाद, युद्ध, नरसंहार, पूर्वाधारमा दुर्घटना होइन, औद्योगिक दुर्घटना, आणविक दुर्घटना। So it's how it goes के होइन। त्यसैले यो मानव सिर्जित विपद हुनुपर्छ। मानवप्रति चाहिँ यो के भन्छ प्राकृतिक विपद र मानवप्रति के अरे सिर्जित विपदका बिचमा यही नै भिन्नता छ। र अब प्राकृतिक विपद के कारणले हुन्छ त भन्दा खास गरी 7-8 वटा कारणहरू छन्। एउटा त टेक्टोनिक चालले गर्दाखेरि इन्डिया चाइना बिचको टेक्टोनिक सिफ्ट हुँदा, अनि चन्द्रमाको प्रभावबाट सिर्जित समुद्री ज्वार भाटाले पनि यदा कदा, वन विनाश डिफोरेस्टेसनले, माटोको क्षयीकरण सोइल इरोजनले, अनि वायुको चाप एयर प्रेसर, समुद्री छाल ओसियन करेल, अब त्यसपछि गएर प्रदूषण, विश्वव्यापी तापमान हैन, पानी उत्खनन तथा सञ्चालन, खानी उत्खनन तथा सञ्चालन, अनि भूकम्पीय तरङ्ग, यिनीहरू चाहिँ केमा पर्यो भन्दा प्राकृतिक विपदका कारणहरूमा परे। यी कारणले प्राकृतिक विपद सिर्जना हुन सक्छ। अब मानव सिर्जित विपदका पनि थुप्रै कारण छन्। वन जङ्गलको विनाश, वातावरण प्रदूषण, सरसफाइ र के भन्छ फोहोर व्यवस्थापनको अभाव हैन, अव्यवस्थित विकास प्रयास, जनसङ्ख्या वृद्धि, यस्ता थुप्रै छन् मानव सिर्जित विपदका पनि सूची चाहिँ हैन। अब अहिलेको व्यवस्था चाहिँ के छ त भन्यो भने अब डेफिनेटली विपदका सम्भावनाहरू हैन, विपद व्यवस्थापन भन्ने भइसक्यो, यो त त्यसलाई गर्ने कुरा। अनि विपद व्यवस्थापन प्रभावकारी बनाउन के गर्नुपर्छ भन्ने छ। अलिकति यो चक्रको कुरा गरौँ, विपद व्यवस्थापन चक्र। यो चाहिँ पहिलो चरणमा रोकथाम र न्यूनीकरणका उपाय खोजी गरिन्छ। त्यसपछि अब पूर्व तयारी गरिन्छ हैन, पूर्व तयारी। अनि विपदको उत्पत्ति हुन्छ। यदि हामीले पूर्व तयारी गरेर रोकथाम गर्न सकेनौँ भने जब विपद आइपर्छ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि विपद चाहिँ अराइज गर्छ र विपद चाहिँ सिन हुन्छ भनौँ न, देखिन्छ, विपद देखा परेको अवस्था हो यो। र विपदको अवस्थामा चाहिँ त्रासदी, अस्तव्यस्तता, कोलाहल, विध्वंस, विनाश यस्ता कुराहरू देखा पर्छन्। कसैले पनि सावधानी र सोचबुझपूर्ण तरिकाले काम गर्ने, निर्णय लिने, कदम चाल्ने अवस्था विपदमा रहँदैन र विपदको क्षणमा चाहिँ व्यक्तिले लगभग होस हवास गुमाएको अवस्था हुन्छ। अर्को चाहिँ प्रतिक्रिया हेऱ्यो भने चाहिँ विपन्न आइपर्न साथ चाहिँ त्यसको क्षतिपूर्ति न्यून गर्न वा विपदका पीडितहरूको चाहिँ तत्काल उद्धार गरेर आपतकालीन राहत प्रदान गर्न। यो फेरि एक्लै होइन, सरकारी, गैर सरकारी, सामुदायिक स्तरबाट हुने प्रयासलाई चाहिँ विपदको प्रतिक्रिया भनेर पनि भनिन्छ हैन। अब यसमा चाहिँ खास गरी उद्धार र राहतको काम गर्ने गरिन्छ। यो उद्धार तथा राहत नै छ प्रतिक्रिया अन्तर्गत चाहिँ। र अन्तिममा पुनर्बहाली, रिकभरी, यो एउटा एकीकरण, सामाजिक एकीकरण र जनजीवनको समन्वयीकरण गर्ने कार्य हो। This is very important. अब मानिसहरू बिस्तारै सामान्य अवस्थामा फर्कन्छन्। धनराजको त्यति तितो यथार्थलाई यो चाहिँ धनजनको स्वीकार गर्छन् अनि उनीहरूको मन मस्तिष्कबाट क्रमशः भय र त्रास हटेर जाने हुन्छ। सो यो पुनर्बहाली सम्बन्धी व्यवस्था पनि छ। अब पुनर्स्थापना र पुनर्निर्माणको छ, मूल्याङ्कनमा सुधार गर्नुपर्ने कुराहरू छ हैन। अब यो यस्ता खालका भनौँ न चाहिँ उपायहरू छन्। अब विपद व्यवस्थापन गर्ने उपाय चाहिँ के हुन सक्छ त भन्दा एउटा विपद व्यवस्थापनलाई चाहिँ बहुपक्षीय सरकारको विषयका रूपमा स्थापित गरिदिनु पर्यो हैन, मल्टी सेक्टरल कन्सर्न्ड एजेन्डा बनाइदिनु पर्यो है। अर्को सक्षम र प्रभावकारी संस्था र जनशक्तिको व्यवस्था पनि गर्नु पर्यो नि। त्यस्तै समन्वय, सहकार्य, सामूहिक प्रयासलाई चाहिँ प्रभावकारी बनाउने कुरा हो। अनि विपद व्यवस्थापनलाई चाहिँ राष्ट्रिय र स्थानीय विकास प्रक्रियामा अन्तरीकरण गर्न पर्छ। सबै क्षेत्रको विपदको जोखिम लेखाजोखा गर्ने भनिया छ। अनि प्रभावकारी सूचना तथ्याङ्क प्रणालीको विकास गर्नुपर्ने हुन्छ। पूर्व चेतावनी प्रणाली, अर्ली वार्निङ सिस्टम स्थापना गर्ने अनि विपदको जोखिम सम्बन्धी सूचनाको व्यापक प्रचार प्रसार गर्ने, जनचेतना, जनजागरण, सशक्तिकरण हैन, यी कुराहरू अभिवृद्धि गर्ने, विपद व्यवस्थापनलाई विद्यालय स्तरीय पाठ्यक्रममा समावेश गर्ने अनि समुदायमा आधारित स्वास्थ्यको क्षमता विकास गर्नमा पनि प्रयोग गर्ने हैन, यस्ता खालका रणनीतिहरू, उपायहरू छन्। अब नेपालमा चाहिँ के छ त विपद व्यवस्थापनको अवस्था भन्दा नेपालको संविधानले चाहिँ राज्यका नीति अन्तर्गत प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना तयारी, उद्धार, राहत, पुनर्स्थापना गर्ने चाहिँ उल्लेख गरिएको छ। अब विपद व्यवस्थापनलाई स्थानीय तहको एकल अधिकार मानेको छ, प्रदेश र स्थानीय तहको साझा अधिकार पनि मानेको छ। यस्तो अवस्थामा चाहिँ प्राकृतिक र गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार, राहत, पुनर्लाभ कार्य चाहिँ तीन तहका साझा अधिकारको सूचीमा राखेको अवस्था छ। सो संवैधानिक व्यवस्था यस्तो छ। विषयगत कानुन थुप्रै छन्। अब यसमा विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति छ, जल उत्पन्न प्रकोप व्यवस्थापन नीति छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ र नियमावली 2076 छ हैन, स्थानीय सरकार सञ्चालन, यस्ता खालका नीतिगत कानुनी व्यवस्था छन्। 16औं योजनाले चाहिँ विपद सम्बद्ध मुख्य कार्यक्रमका रूपमा चाहिँ सहरी वातावरण सुधार, सुरक्षा र विपद उत्थानशील कार्यक्रमलाई चाहिँ अगाडि सारेको देखिन्छ। अब यस कार्यक्रम अन्तर्गत चाहिँ क्रियाकलाप थुप्रै छन्, जस्तो विपद जोखिम न्यूनीकरणका लागि स्थानीय योजनामा आधारित भू उपयोग र निर्माण सम्बन्धी मापदण्ड र भवन संहिताको चाहिँ समसामयिक परिमार्जन गर्नु जरुरी देखियो। हरित विकास अवधारणा जुन छ नि, ग्रिन डेभलपमेन्ट कन्सेप्ट, त्यसलाई अवलम्बन गरेर जलवायु अनुकूलनको चाहिँ आन्तरिकीकरण गर्ने, सहर हुने सबै प्रकारका प्रदूषण नियन्त्रण, नियमन तथा न्यूनीकरण गर्नुपर्छ सहरमा चाहिँ। अनि प्राकृतिक तथा मानव सिर्जित विपदबाट प्रभावित क्षेत्रहरूको पुनर्निर्माण, पुनर्स्थापना, एकीकरण पनि गर्नुपर्छ भन्ने आएको छ होइन। अब अन्य व्यवस्था पनि छन्। प्रदेश र स्थानीय तह समेत विपद व्यवस्थापनका लागि संयन्त्र, नीति, स्रोत साधनको व्यवस्था गर्नुपर्नेछ भने पनि भयो होइन। त्यस्तै गरिकन तत्कालीन राष्ट्रपति के को चाहिँ भनौँ तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत भूकम्पपछिको पुनर्निर्माणको कार्य अझै सकिया छैन भन्ने हो होइन। सो मेनी थिङ्सहरू होइन। अब अहिले यहीँसम्म गरौँ। ओके, अब यो अन्य व्यवस्था छन्, यो सबै डिटेल गएन। अब यो अलिकति चाहिँ किन तपाईँहरूलाई यो गर्ने, थोरै विद्यमान समस्या चाहिँ के छन् त भनेर हेऱ्यो भनेदेखि विपद व्यवस्थापनमा चाहिँ सङ्कट विपद व्यवस्थापनमा विपद जोखिमका बारेमा सूचना र ज्ञानको पनि कमी छ आम मानिसमा। अब सूचना प्रणाली छैन। अनि विकास कार्यमा विपद जोखिम न्यूनीकरणलाई हामीले त्यो प्रोजेक्टमै आन्तरिकीकरण गर्न सकेका छैनौँ। विपद उत्थानशील विकास प्रक्रियाको पनि हामीले पूर्णतः अवलम्बन गर्न सकेका छैनौँ। अनि सबै विषयगत क्षेत्रमा विपद जोखिम पहिचान र नक्साङ्कन हुन पनि सकेका छैन। प्राकृतिक स्रोतको अव्यवस्थित र अत्यधिक दोहन भएको अवस्था छ। विपद जोखिम न्यूनीकरणको स्पष्ट कार्ययोजना नहुँदाखेरि चाहिँ यसमा लगानी पनि आकर्षित भएको देखिँदैन। त्यस्तै सरोकारवालाहरू बिचको काममा सामञ्जस्यता पनि छैन एकअर्कामा होइन। अनि विपदभन्दा पूर्व चाहिँ प्रभावकारी पूर्व चेतावनी प्रणाली हुन पर्थ्यो, त्यस्तो प्रणालीको उपयोग गर्न हामीले सकेका छैनौँ। अर्को विपद प्रतिकार्य र आपतकालीन अवस्था सामना गर्न चाहिँ एउटा सक्षम संयन्त्र र जनशक्ति हुनुपर्ने हो, त्यो छैन। अब उपकरण, आधुनिक प्रविधि, बन्दोबस्ती, राहत सामग्री आदि त कम छ नै। त्यस्तै आयोजना तर्जुमा विपद जोखिम व्यवस्थापन गरेर यो व्यवस्थापनका उपयोगको प्रबन्ध गरिनु पर्ने हो होइन। तीन तहका सरकारबीच चाहिँ जिम्मेवारी र अधिकारमा अझै पनि अनबन्डलिङद्वारा स्पष्टता गर्न बाँकी छ। मौजुदा कानुनी र नीतिगत व्यवस्था, त्यसका मापदण्ड भए पनि कार्यान्वयन राम्ररी भएका छैनन् होइन। यस्ता खालका समस्याहरू रहेका छन्। अब अन्तिम टपिक अब सकिनै लाग्यो, यो ऊर्जा सङ्कट र ऊर्जा संरक्षण भन्नेमा अलि हामी उस्तै उस्तै जस्तो पनि लाग्छ, झुकिन्छौँ, जाँचमा कहिलेकाहीँ आइराखेको हुन्छ। अब ऊर्जा भनेको चाहिँ भौतिक वा रासायनिक स्रोतबाट मूलत प्रकाश, ताप प्राप्त गर्ने वा चाहिँ मसिनलाई सञ्चालन गर्न निकालिएको शक्ति वा शक्तिलाई चाहिँ हामी ऊर्जा भन्छौँ। र मानिसको जीवनलाई सहज स्वस्थ बनाउनका निमित्त उद्योग व्यवसायको राम्ररी सञ्चालन गर्न, यन्त्र उपकरणलाई प्रभावकारी बनाएर चलाउन अनि यातायातको परिचालन गर्न, यस्ता कुरामा ऊर्जाको भूमिका रहन्छ। र त्यसैले ऊर्जा चाहिँ मानवीय जीवनको एउटा अभिन्न तत्त्व हो। अब ऊर्जा कहाँबाट प्राप्त हुन्छ भन्दा एउटा नवीकरणीय ऊर्जा र अर्को अनवीकरणीय ऊर्जाका स्रोत हेऱ्यो भने नवीकरणीयमा त सौर्य ऊर्जा छ, वायु ऊर्जा छ, बायोमास ऊर्जा छ, जलविद्युत छ होइन, भूतापीय ऊर्जा पनि छ, जियोथर्मल, अनि ज्वारीय र यो चाहिँ तरङ्गीय ऊर्जा भन्छ कि टाइडल र वेभ एनर्जी पनि देखियो, अनि हाइड्रोजन ऊर्जा पनि होइन। सो यिनीहरू चाहिँ नवीकरणीय ऊर्जाका स्रोत हुन् भने अनवीकरणीयका चाहिँ परम्परागत घरेलु ऊर्जा हुन सक्छ नि, ट्रेडिसनल हाउस होल्ड इनर्जी जस्तो दाउरा, गुइठा आदि। त्यस्तै गरेर जीवाश्म इन्धन, फोसाइल फ्युल, कोइला, पेट्रोलियम, प्राकृतिक ग्यास आदि, अनि आणविक ऊर्जा, न्युक्लियर एनर्जी। सो यो अनवीकरणीय ऊर्जाको स्रोतबाट प्राप्त ऊर्जाको स्टकको कुरा भयो होइन।
ऊर्जा सङ्कट भनेको चाहिँ के हो त भन्दा यो ऊर्जाको मागको तुलनामा आपूर्ति कम भयो भने त्यो मागलाई सम्बोधन गर्न सकिएन भने त्यो चाहिँ सङ्कट हुन्छ होइन, ऊर्जा सङ्कट। अब यो चाहिँ मानिसको दैनिक जीवन अनि उद्यम, व्यवसाय र समग्र अर्थतन्त्रमा चाहिँ यसले नकारात्मक असर पार्छ र परेको अवस्थालाई चाहिँ ऊर्जा सङ्कट भनिन्छ। अनि ऊर्जा सङ्कट चाहिँ सामान्यतया देहायको अवस्थामा देखा पर्छन्। कस्तो कस्तो भन्दा माग अनुरूपको उत्पादन भएन भने, ऊर्जाको सीमित स्रोतमा निर्भर रहेकोमा उक्त स्रोत चाहिँ क्रमिक रूपमा हराएर जाने भयो भने, ऊर्जा आपूर्तिमा चाहिँ अन्य मुलुकमाथिको निर्भरता रहेकोमा चाहिँ उक्त मुलुकमा कुनै आर्थिक तथा राजनीतिक सङ्कट आएर सो मुलुकको सम्बन्धमा दरार आयो भने नियमित आपूर्तिमा व्यवधान आउने हुन्छ होइन। अनि ऊर्जाको किफायती प्रयोग नभएर जथाभावी प्रयोग भएको भन्ने पनि आएको छ। के अरे वितरण पक्ष राम्रो नभएको हो कि वा उच्च चुहावट भएर पनि हो कि भन्ने सो मेनी होइन। अब ऊर्जा प्रवर्धनका लागि 16औं योजनाले चाहिँ विभिन्न रूपान्तरणकारी रणनीतिहरू ल्याएको छ। यहाँ लेखिदिएको छु। जलविद्युतमा लगानी सहजीकरण गर्न एकद्वार प्रणाली अवलम्बन गर्ने भन्छ, ऊर्जा क्षेत्रमा सहुलियतको व्यवस्था गर्ने भन्छ। यस्ता खालका सुविधाहरू छ। वातावरणीय अध्ययन, जग्गा प्राप्तिलाई सहज बनाउने भन्ने पनि छ होइन। अब नेपालमा अलिकति ऊर्जाको अवस्था हेऱ्यो भने चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जडित कुल विद्युत उत्पादन क्षमता चाहिँ यस वर्षको आर्थिक सर्वेक्षणले देखाए अनुसार 3060 मेगावाट पुगेको छ। यसमध्ये जलविद्युत चाहिँ 2819 मात्र हो। सौर्य प्लान्ट 97 मेगावाट, थर्मल प्लान्टबाट 53 मेगावाट, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा 85 मेगावाट होइन। र चाहिँ चिनी मिलबाट चाहिँ यो चिनी मिलबाट 6 मेगावाट विद्युत उत्पादन भएको देखिन्छ र यसबाट पछिल्ला वर्षमा विद्युतको माग र आपूर्तिबीच सन्तुलन कायम भएको भन्ने दाबी छ। अब कुल उत्पादित विद्युतमध्ये विद्युत प्राधिकरणको स्वामित्वमा सञ्चालित विद्युत आयोजनाबाट 660 मेगावाट आउने भयो। विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत 493 मेगावाट र चाहिँ निजी क्षेत्रबाट चाहिँ सञ्चालित आयोजनामा 1774 मेगावाट उत्पन्न भएर राष्ट्रिय यो ग्रिडमा जडान गरिसकिएको अवस्था छ। अब अर्को चाहिँ यो नेपालमा विद्युतमा पहुँच पुगेका जनसङ्ख्या चाहिँ यो के छ, विद्युतमा पुगेका चाहिँ 93.2 छ। अब तर पनि हालसम्म कुल ऊर्जा उपयोगमध्ये चाहिँ परम्परागत ऊर्जाको हिस्सा झन्डै 70% स्टिल छँदैछ के। यस्तो अवस्थाको अन्त्य गर्न हामीले चाहिँ 75देखि 85 सम्मलाई चाहिँ ऊर्जा र जलस्रोत दशकको रूपमा मनाउने मार्गचित्र प्रस्तुत गरियो, त्यो राम्रो कुरा होइन। अब ऊर्जा संरक्षण चाहिँ के हो त होइन, सुरक्षा भएपछि भन्दा एउटै हो हुनलाई त सिनोनिमस, त्यही पनि यो माग अनुरूप आपूर्ति गर्न सकिएन, ऊर्जाको उत्पादन सुनिश्चित गर्न सकिएन, ऊर्जा चाहिँ आफूलाई दिगो बनाउन वातावरण मैत्री एवं स्रोतमा यथेष्ट विकल्पसहित यो उत्पादन, भण्डारण, वितरण गर्ने र त्यसको किफायती, मितव्ययी र दिगो उपयोग गर्ने कार्यलाई चाहिँ ऊर्जा संरक्षण भनेर त्यसैलाई भनेको हो। अब संरक्षण गर्ने थुप्रै विधि छन्। गैर कानुनी र अवैध तवरले हुने उपयोग मार्फत हुने चुहावट नियन्त्रण गर्नुपर्छ। ऊर्जाको किफायती प्रयोगका लागि उपभोक्ताको व्यवहारमा परिवर्तन गर्न हुँदैन। अनि न्यूनतम प्रयोग हुने प्रविधि र अभ्यासद्वारा चाहिँ ऊर्जा कुशलता कायम गर्न सकिने रहेछ। ओके, यो यी विभिन्न विधिहरू छन् के ऊर्जा संरक्षणका, पढिराख्न परेन। नेपालको ऊर्जा क्षेत्रका समस्याहरू भए यहाँ भएका चाहिँ। अब अलिकति ऊर्जा सङ्कटको असर के हुन्छ समग्र अर्थतन्त्रमा भन्दा उद्योगहरूको उत्पादन उत्पादकत्व घट्छ, यातायात प्रणालीको सञ्चालन नै प्रभावित हुन्छ, अनि न्यून उत्पादनले बजार मूल्यलाई वात्तै बढाउने भयो। ऊर्जाको अभावमा होइन, अनि उपत्यका यो ऊर्जाको अभावमा चाहिँ उपत्यका लागत, यो उत्पादन लागत भनौँ न, ऊर्जा कम भयो भने उत्पादन लागत घट्छ होइन, लागत बढ्छ, उत्पादन घट्छ, मानिसहरूको जीविकोपार्जन कठिन हुँदै जान्छ, विद्यार्थीहरूको पठन पाठन त डामाडोलै हुने भयो, असर पर्ने भयो, शान्ति सुरक्षामा चाहिँ चुनौती सिर्जना हुन्छ होइन। सो यस्ता खालका असरहरू हुन्छन्। अब समाधानका उपाय पनि छन्। ऊर्जाको चुहावट र नियन्त्रण, के अरे चोरी नियन्त्रण गर्नु पर्यो सबभन्दा पहिला, किफायती उपयोगको रणनीति लिनु पर्यो, नियमन अनुगमनलाई प्रभावकारी पनि बनाउनु पर्यो, आम मानिसमा चाहिँ जनचेतना पनि बढाउनु पर्यो। लघु जलविद्युत विकासमा जोड दिने र समुदायलाई परिचालित गर्ने हो। ऊर्जाका यो निर्माणाधीन जति पनि आयोजना छन् तिनीहरू समयमै सम्पन्न गर्नलाई पहल गर्ने, सौर्य र अन्य वैकल्पिक ऊर्जा उत्पादन र उपयोगलाई पनि प्रोत्साहन गर्ने भनेर यी उपाय रणनीतिहरू उपायहरू होइन, अल्पकालीन उपायहरू। दीर्घकालीनमा अब डिटेल छ यहाँ। जलविद्युतमा लगानी केन्द्रित गरेर पेट्रोलियमको उपयोगलाई न्यून बनाउने, ऊर्जा आयात कम गर्ने होइन, लगानीको वातावरण विकास गरेर जलविद्युतमा विदेशी लगानी पनि आकर्षित गर्ने भन्ने छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहित गरेर पेट्रोलियम खपत न्यून गर्ने, यस्ता खालका उपायहरू छन् कि दीर्घकालमा। ओके, यति नै हो मैले तपाईँहरूलाई सेयर गर्ने कुराहरू। अब केही क्वेसनहरू सर दुई दिन नोट दियो हुन्थ्यो, संसद खण्डको रेकर्डेड भिडियो आउने हो हामीलाई भन्नुभएको छ। रेकर्डेड त केहीको पनि हुँदैन। संसद खण्डको चाहिँ मसँग डिटेल ह्यान्डआउट छैन होइन। अब केही विषयमा छलफल गरे त हो, नभएदेखि नारायण सरले पढाउनु भएकै छ जस्तो लाग्छ। ल यो 46.8 चाहिँ हो तपाईँले भनेको, त्यसलाई मिलाउनु होला है सबैले। मैले के 45 पोइन्ट समथिङ टाइपमा बिग्रियो क्या होइन, वन क्षेत्र भन्नुभयो होइन तपाईँले, 46.08 यहाँ माथि जान्छु ल। ओके, ऊर्जा होइन वनमा। ओके, यहाँ कहाँ थियो भने विपद व्यवस्थापन निकै माथि रहेछ, विविध आयाम राजनीतिक आयाम यो भयो। अब चाहिँ फोहोर मैलाको रहेछ, स्टिल यो चाहिँ होला प्रदूषण। ओके, यहाँ थियो होइन 45.4 बढेको छ भन्ने भयो। ओके, 46 पोइन्ट भन्नुभयो, हेरौँ है त, 46.08। यो स्योर भएर गर्नु होला, मलाई त्यही नै लाग्यो। मैले पनि अघि अप्ठ्यारो अप्ठ्यारो फिल गरिरहेको थिएँ यो देख्दाखेरि। 46.08 ठिक छ। ओके, ल यहाँहरू सबैलाई अब अहिले चाहिँ मैले के भन्न चाहेँ त भन्दाखेरि शुभकामना। मैले दिएको नोटहरूलाई अब अलि डिटेलमै पढ्नु भएको छ, यो मात्रै अहिले यति मात्रै पढ्नुहोस् भन्ने त होइन, तर अहिले चाहिँ यसमा अलि बढी फोकस भएर तपाईँको नोट अनि रेफरेन्स मेटेरियलहरूलाई पनि रिभिजन गरेर सर हेरेर पुराना प्रश्नमा लेख्ने अभ्यास गर्नुहोला। जति धेरै लेख्ने अभ्यास गर्नुहुन्छ त्यति राम्रो गर्ने हो तपाईँले। परीक्षामा जाँदा चाहिँ जिरो स्ट्रेस है, माइन्डमा कुनै स्ट्रेस नलिकन गएर एकदम फ्री अफ माइन्डले लेख्ने, प्रश्नलाई राम्ररी बुझ्ने, कतिवटा खण्डमा के के किवर्ड छन्, कसरी सोधेको छ पहिचान गर्ने, अन्डरलाइन गर्ने र टाइटल सब टाइटलमा बुलेटमा अलिअलि प्याराग्राफ अनि बुलेट मैले लेख्ने तरिका पनि सिकाएको छु, नमुना आन्सर पनि सेयर गरेको छु, देखाएको छु होइन। त्यसरी नै तपाईँहरूले गर्ने हो। यति भन्दै सबै साथीहरूलाई गुड लक भनेर मैले यति नै गरेँ। अब केही तपाईँहरूका कुराहरू छन् भने हाम्रो योगेशजीलाई भनेर भन्नुहोस्, कुनै एक दिन फेरि बस्नु पनि सकिन्छ। अब तपाईँले 2-4 दिन पढेर एक दिन सरसँग खुल्ला अन्तर्क्रिया गर्छौँ भन्नुभयो भने पनि I am ready. तर मलाई भन्नुहोस्, मैले तपाईँले भनेको एक दिन भोलिपल्टै वा त्यही दिन वा तेस्रो दिनसम्ममा टाइम मिलाएर एक दिन बस्न पनि सकिन्छ है त। ल साथीहरू सबैलाई एकदम शुभकामना भनेर मैले टुङ्ग्याएँ आजलाई।